To my new vlog.
अर्जिङगर भोलि अट्केर यहाँ।
हामी चाहिँ अहिले फुपू घर जान लागेको।
Hello everyone, welcome back to my channel. म यसरी किन पल्टेको छु? फेरि पनि नयाँ दिनको सुरुवात गर्दैछु होइन गाइज। आज नयाँ भ्लग, नयाँ दिनको सुरुवात गर्दैछु। तपाईँहरू मेरो साथमा हुनुहुन्छ, म तपाईँहरूको साथमा। यही भन्न चाहन्छु, आजको भ्लग सुतेर हुन लाग्छ, किनकि मलाई रुघाखोकी लागेको थियो नि। अघिसम्म सूर्य दामी लागेको थियो, अहिले फेरि कहाँबाट गइहाल्यो कि। बिस्तारै कम गर्न चाहन्छु। एकछिनपछि यस्तै पनि जाने हो घुम्न, तपाईँहरूलाई भ्लग देखाउनु पर्यो त। सो गाइज, भावना पनि स्कुलबाट आइसक्यो।
हामीको वीरेन्द्रनगरको बारेमा, यो सुर्खेत भ्यालीको बारेमा, अरू स्थानीय हजुरले घरमा के के सहयोग गर्नुभएको छ?
आज के विषय हो? तैँले म यति मात्र क्वेसन सोध्छु, तैँले घरमा के के सहयोग गरी?
मैले घरमा के के सहयोग गरेको छु? छारो लगाउन सहयोग गरेको छु, लसुन केलाउनमा सहयोग गरेको छु, पानी भर्नमा सहयोग गरेको छु, आदिमा सहयोग गरेको छु, आदि आदिमा।
अनि सहयोग नगरेको चिज?
सहयोग नगरेको चिज खाना पकाएको, त्यसपछि
सोच्नुपर्छ। राम्रो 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 भन्न त अब छिटो छिटो आउँछ, नराम्रो भन्न त अब ढिलो आउँछ नि। त्यही एकछिनपछि म र भावना घुम्न जान्छु होला माथि डाँडातिर होइन। पसिना पनि आउन सुरु भयो यस्तो। अब त रुघाखोकी सन्चो हुन्छ कि यो भागभरि भएको छ कि यो भरि यहाँबाट यहाँ दुखिरहेछ भने औषधि पनि गरेको हो। अब हुन्न, म आँखा घामतिर आँखै हेर्न सक्दैन, बुझेर बोलेको छु। यस्तो यस्तो गरेर पनि हुन्न, बुझिहाल्छु, किनकि सूर्यको प्रकाश मतिर आयो भने आँखा कमजोर हुन सक्छ मेरो। बरु यस्तो गरी बस्ने हो। आहा,
सब बकचोदी मुझे समझ में नहीं आ रही।
रुने जस्तो भएको छु। यस्तो कहिलेकाहीँ यस्तो हुने रहेछ भन्ने पनि थाहा हुन्छ जिन्दगीमा यस्तो हालत। तर केही छैन, मेरै कारणले हो। मैले औषधि युज पनि गरेको छु होइन, तर अब खाने टाइम भयो, खाना खाइसकेँ, औषधि खान्छु। पहिला पानी खाने। यो तातो पानी खाइरहेको छु, यति भरि गिलास यो भरि। के गर्ने, बिरामी मान्छे त खानै पऱ्यो पानीले राम्रो हुन्छ स्वास्थ्यको लागि होइन। भो। सो गाइज, म कहाँ जान लागेको भनेपछि माथि माथि डाँडामा जान लागेको भावना र म कहाँ जान लागेको अरे भावना?
माथि डाँडामा।
क्यामेराम्यान हो भावना होइन। हामी दुई भाइ बहिनी जान लागेको छौँ ऊ त्यो माथि डाँडामा, त्यो डाँडामा जान लागेको छौँ होइन। यहाँबाट भाइ बहिनी, दुईवटा भाइ बहिनी हिँडिसक्यो।
गाइस अब हेर्नु, यो उकालो चढ्नुपर्छ, माथिसम्म जानुपर्छ।
त्यही त भने अब यहाँ चढाइ चढ्नुपर्छ, डाँडामा जानलाई चढाइ चढ्नुपर्छ। मेरो त पसिना आउन लागिसक्यो होइन, यसको आएको छैन, यसको छाता उडेको छ, थोरै थोरै आएको छ। मेकअप खराब भयो क्या?
मेरो केही पनि घसेको छैन, मेकअप खराब।
ए अब यहाँबाट चढाइ चढ्नुपर्छ होइन। यस्तो चढाइ छ, कस्तो छ देखाउने छु। गाइज हामी धेरै माथि आइसक्यौँ, पसिना पनि आए। अनि भावना, टाइगर अनि सर्पहरू भेटिदियो भने हामी के गर्ने?
हामी त डगुरेर जाने।
सकिन्छ र?
सकिन्छ।
त पनि सानो, म पनि बिरामी मान्छे।
उकालो पो चढ्न सकिन्न, ओह्रालो त सकिन्छ नि।
ओ खो खो खो, हिम्मत छ होइन, हिम्मत छ।
छ हिम्मत जसको हुन्छ त्यसले कहिले पनि हार मान्नु हुँदैन।
ओहो हो, माथि आएको, धेरै माथि आएको। यहाँबाट सुर्खेतीको भ्यू क्रेजी टाइपको देखिन्छ होइन भाइ। अब बाघ भालु नभेटिला भन्ने हो, कहिले भेटिहाल्यो भने पनि के गर्ने त?
भेटिहाल्यो भने दगुरेर जाने,
भेटिहाल्यो भने के गर्ने अरे?
दगुरेर जाने।
ओके, पहिला माथि जाउँ, सुर्खेत भ्याली देखाउनु परेन।
हेलो गाइस, हामी चाहिँ डाँडामा आइसक्यौँ।
हेर्न सक्नुहुन्छ सुर्खेतको भ्यू चाहिँ अहिले देखिँदैन किनभने यता रुखहरू छन्, झारहरू छन्, त्यस कारण उता गइसकेपछि देखाइहाल्छौँ। थोरै अगाडि गइसकेपछि सुर्खेतको
यता हेरेर भन,
भ्यालु पनि देखाइहाल्छौँ।
भ्यालो होइन भ्याली।
सुर्खेतको भ्याली पनि देखाउन सक्छौँ हामी,
सक्छु नै, सक्ने छु।
सक्नेछौँ। यहाँसम्म आइसकेको छौँ, अब त देखाउनु त पर्छ।
गाइज पसिना यस्तो आयो, बिरामी मान्छे त अहिले म यति जोस आइसकेको छन्। यो छाता तल राख्छु। ओहो जोस आइसकेको छन् अहिले चाहिँ। अब हामी झाडी झाडीभित्र हिँड्नुपर्छ। झाडी झाडी अलि अगाडि गएपछि सुर्खेतको भ्यू बवाल देखिन्छ। हामी उताबाट आयौँ, यताबाट आएनौँ, होइन भावना? अब यहाँबाट अगाडि गएपछि बब्बाल भ्यू देखिन्छ भने होइन। गाइज पसिना निकाल्नु पऱ्यो, जति सक्दो म फ्रेस हुनुपर्ने छ नि। यहाँ मेरो यहाँ दुखेको छ क्या, अरू केही भएको छैन। यहाँ दुखेर मेरो मुटुमा दुखेर अनि त्यही भएर गाह्रो भइरहेछ मलाई। जति सक्यो म सन्चो हुनुपर्ने छ। के हुनुपर्ने छ गरी भावना?
सन्चो हुनुपर्ने छ,
जति सक्यो
जति सक्यो त्यति छिटो सन्चो हुनुपर्ने छ। अनि भिडियो फेरि त्यो पहिलाको जस्तै बनाउनु पर्ने जस्तो मेरो दादा
हेर्नु, हाम्रो बहिनीहरूले सपोर्ट गर्छ, तपाईँको बहिनीहरूले सपोर्ट गर्छ कि नै? यस्तो मेरो क्यामेराम्यान भन्ने हुन्छ। अब जाम भनेपछि साथमा हिँड्छे, अनि हिँड्नु पऱ्यो। पछि मैले पैसा कमाइसकेपछि यहाँबाट भावनालाई एउटा ब्रान्ड न्यू स्कुटी किनिदिन्छु।
किनिदिने पहिला, पछि चाहिँ म जागिरी खाएर आफैले किन्छु कार।
ओहो हो, सोच त मेरो हाम्रो परिवारको लगभग लगभग सोच सानो छैन के, ठुलै उखाड्ने। नर्मली मान्छे भए पनि तर सोच चाहिँ ठुलो छ के, ठुलो। गाइज होइन, हाम्रो गाउँ, हामी फाइनली आफ्नो डेस्टिनेसनमा आइसक्यौँ। किनकि हाम्रो गाउँ देखिन्छ, उता सुर्खेत भ्याली पनि देखिन्छ। हाम्रो गाउँ यता यो साइडमा, उता चाहिँ सुर्खेत भ्याली यो साइडमा।
ओ my God, कस्तो राम्रो देखिन्छ भ्यालु। रातिमा त झन् यस्तो रमाइलो हुन्छ होला।
गाइज होइन, रातिमा अस्ति मैले राति एउटा बर्थडे थियो साथीको, त्यो भ्लगमा मैले देखाएको छु रातिको भ्यू। तपाईँहरूलाई देखाउने कोसिस गर्छु रातिको भ्यू। अहिले चाहिँ यही हो हाम्रो भ्यू।
हाम्रो टिचरको घर देखिन्छ,
कता हो टिचरको घर?
ऊ त्यहाँ पहेँलो घर र ब्लू कलरको घर टाँसिएको छ, त्यही हो।
गाइज क्यामेरामा देखिन्न होला तर पनि यहाँबाट देखिन्छ साथीहरू।
मान्छेहरूलाई जति जे जस्तो भए पनि घुम्नलाई त जानै पर्ने रहेछ के। घुम्नलाई थोरै घुमे पनि मान्छे राम्रो ठाउँ, राम्रो कुरा सिक्ने, राम्रो धेरै कुरा राम्रो कुराहरू सिक्ने रहेछ। त्यही भएर हामी पनि घुम्न जाउँ, हामी पनि घुम्न जाउँ हैन, तपाईहरु पनि जानुहोस्।
सो गाइज होइन, म घरमा आइसकेको छु। अनि भावना कल्पना स्कुलबाट आइसकेको छ। अनि अहिले के प्लान भयो भनेपछि बहिनीहरूको फुपूको घरमा जाने। म बाहिर घाममा बसिरहेको छु कि, किन भन्नु न, किनकि मलाई घाम भयो भने ठिक हुन्छ कि, मेरो भित्र इनर्जी आओस् भन्ने हो। बहिनीहरू फुपूको घरमा जान लाग्छन्। हेर त यता हेर, ओहो छाता ल्याइनिस्।
यार कस्तो बिर्सेको धन्दै काली
जति सक्दो मलाई गर्मी होस् कि, मलाई चिसोको कारणले हो कि म बिरामी भएको, चिसोको कारणले हो। त्यही भएर अब जति सक्दो घाममा बस्ने होइन, इनर्जी प्राप्त गर्ने, गर्मीको इनर्जी प्राप्त गर्ने छ। मलाई बोलाएको थियो, म सक्दैन, मेरो हालत टाइट भइसकेको छ, म गर्दैन यो काम, बहिनीहरूलाई पठाइदिन्छु भनेर।
Hello guys, welcome to my new vlog. आज हेर्नुहोस् हाम्रो गाउँतिर चाहिँ पानी परिरहेछ। पानी मतलब अहिले पानी पर्न लाग्छ, हेर्नु पारी पारीदेखि पुरा मौसम खराब भइरहेछ। आज चाहिँ पानी पनि निश्चित हो कि पानी पर्छ। हामी चाहिँ अहिले फुपू घर जान लाग्यो, बाटोमा पानीले भेटाउँछ। छाता हेर्नुहोस्, हाम्रो घरको छाताको हालत पुरा बिग्रिएछ। अनि हामी चाहिँ जाने हो मामा घर। त्यसो केही सोचेनौँ कि एक्कासी जाने कुरा भयो।
दिदी हेर्नु, म यहाँ राख्छु दिदी।
मलाई पनि थाहा थिएन है, म चाहिँ एक्कासी घरबाट आएर यहाँ आएको। अनि घर जाने कुरा एक्कासी भइगयो, मामा जानुपर्छ अब।
गाइज, अब चाहिँ हामी फुपूको घर जानुपर्छ, किनभने फुपूले फोन गरेर यहाँ आउने भन्नुभयो, त्यस कारण हामी फुपूको घर जान्छौँ अब।
By
bye bye.
कल्पना पनि फुपूको घरमा जाने होस्।
हामी तिनजना नै घरमा फुपूको घरमा जाने हो, म, सपना,
सपना गरेँ।
तिन बहिनी होइन, अघि फुपूले बोलाएको छन् अनि
Bye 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 bye.
Bye bye, फेरि मिलिङ्गे त भोलि आउँछन् क्या होइन। अहिले फुपूले फोन गर्नुभएको थियो, फुपू okay bye bye. So guys होइन, एकछिनपछि पानी पर्ला पर्ला जस्तो भइरहेछ मौसम आजको। अघिसम्म ठिक थियो, माथितिरबाट अलिक खराब मौसम भइरहेछ, त्यही भएर म आजको भ्लग गर्न सक्दैन। आजको भ्लग जे थियो देखाइहालेँ। सो आजको भ्लग यतैतिर व्यवस्था गर्छु। राम्रो लाग्छ भने लाइक गरिदिनु होला, नेक्स्ट भ्लगको लागि सब्सक्राइब गरिदिनु होला। Bye bye.